मुर्दाघर र म, खै कस्तो सम्बन्ध रह्यो त्यो मुर्दाघर अनि मेरो। त्यो चम्किलो सेतो बिस्तारा ठ्याक्कै एकैजनाको नापोमा बनाए झैँ हलचल गर्नै मिल्दैन। हुन पनि हलचल किन गर्नु र? म मरेको मुर्दा, श्वास धड्कन बिनाको, सिधा सर्लक्कै सुतेको म अनि सुनसान त्यो मुर्दाघर। म पनि यत्तिकै कहाँ त्यहाँ पुगेकी हो र? मेरा आफ्ना आफन्ती सम्बन्ध, माया, घृणा, प्रेम सबै मैसँगै सवार थिए कि त्यो मुर्दाघर पुगेपछि उतै सेलाउँछे। म पनि दसैँका भेडा जस्तै थिएँ। सबैले कानेखुसी नगरेका होइनन् भन्दै थिए, साह्रै जिद्दी छे। यमराजसँग उस्तै परे जिकिर गरेरै फर्किन्छे उनले। ऊ बेलाका बुढाबुढीले भन्थे रे, भाग्यमा छ भने डोकोमा दुध दुहिन्छ। तर हेर त दैव, ठ्याक्कै भनेकै जस्तै सेतो बिस्तारामा मुर्दा बनेकी म। भगवान पशुपतिनाथको कृपाले पुनः धुकधुकी धुकधुकी जिउँदो लास बनेकी छु। जसरी सिनोमाथि गिद्धको बथानहरू घुमिरहन्छन् नि, हो ठ्याक्कै त्यसरी नै जिउँदो लासमाथि पनि मेरा सम्बन्धहरू घुमिरहेका रहेछन्। कहिले बुढो बाघको खोल ओढेर, कहिले गिद्धको चाल बनेर। कठै मसँग के थियो र? सकि नसकी सन्तानकै लागि बचाएका एक दुई थान खुसीहरू, एक दुई थान आशाहरू अनि अलिकति पुनः बाँच्ने आशा न हो। मुर्दा घरबाट भागेकी म जिउँदो लास त हो। भर्खर भर्खर दोहोरो सास फेर्न थालेकी, फेरि दैवले टाउकोमा बसेर मुटुमा भाला प्रहार गर्यो। अब उम्केर जाने ठाउँ नै कहाँ छ र? देख्न त देखिनस् है दैव, महसुस पनि भएन तँलाई। हराइसकेका खुसीहरू समेट्दै बटुल्दै हिम्मत जुटाउँदै त थिएँ, फेरि तुफानै बनेर आइ छैन। खुसीको सानो घर बसाउने मेरो रहर, सन्तानका उज्जवल भविष्यका कल्पना बोकेका मेरा सपना, मनभित्रका कन्दरमा च्वास्स घोच्ने डर अथाह छ। लाग्दैछ अब मेरा सबै अस्तित्वहरू फेरि तिनै मुर्दा घरमा थन्किनेछन्। फेरि सबै रहरहरू खुसीहरू मुर्दा घरमै कैदी भएर विराजमान हुनेछन्। अनि म र मुर्दाघर फेरि भेट्नेछौँ उही सेतो चम्किलो बिस्तारामा। फेरि हाम्रो भेट हुनेछ उही सेतो चम्किलो बिस्तारामा, म अनि सुनसान त्यो मुर्दाघर।